सबैजनालाई welcome छ है। आज चाहिँ मलाई जङ्गलमा देखिरहनु भएको छ। आज चाहिँ मलाई तपाईँहरूले जङ्गलमा देखिराख्नु भएको छ, किनभने चाहिँ म चाहिँ आज कमल गाउँपालिका जाँदैछु, सानो काम परेर है दिदीकोमा। अगाडि यस्तो छ है, अब म साइकल चलाउँछु ल गाइज। त्यस्तो छैन, वरिपरि जङ्गलै जङ्गल छ एरिया। म एक्लै छु है। यो एरिया चाहिँ अब हात्तीग्रस्त एरिया पनि भन्छ होइन। अब स्पिडमै जाउँ न, ठिक्क लिमिटमा 2 नम्बर गियरमा हालेको छु साइकल। अगाडि यस्तो छ, सानो वे छ है, त्यसरी जङ्गलै जङ्गल, ब्रेक हान्दै जानु पऱ्यो नि, नत्र अप्ठ्यारो समस्या पर्न सक्छ। कहाँ गएर भरे होइन, कुन चाहिँ ठुटामा गएर अल्झियो भने त बडो समस्या हुन्छ। फेरि भोलि हार्दिक श्रद्धाञ्जली भनेर फोटो आयो भने त। तपाईँ मलाई देख्न सक्नुहुन्छ होइन, यो 87 एरिया भयो यता होइन। अब उता परदेखि अलि उताबाट चाहिँ कमल एरिया पर्छ क्या। म चाहिँ यही सर्टकट एरियाबाट जान्छु होइन। यो एरियामा चाहिँ एकदम हात्तीको पनि बिगबिग्ती हुन्छ भन्ने सुनेको थिएँ है। मैले साइकल चाहिँ यहाँनिर राखेको छु। आज चाहिँ म फेरि दिदीकोमा जाँदैछु, सानो काम पऱ्यो होइन, भोलि फेरि फर्किहाल्छु। त्यस्तै हो है। अगाडि हेर्नुहोस् कति कति राम्रो दृश्य छ, त्यही भएर मैले तपाईँहरूलाई देखाउनुको लागि। उता हेर्नु है त, सुँगुर सुँगुर गाइज, सुँगुर हेर्नु त हो, कति आनन्दले चरिरहेछ। यतातिर चाहिँ सुँगुरहरू यो पाखै छोडिँदो रहेछ क्या, जुन चाहिँ यो घर पनि जाँदैन होइन, कहाँबाट आएको को नि, सुँगुरहरू यत्तिकै देखिन्छ क्या 87 धाम ओरतिर, ओर जङ्गलतिर चाहिँ। मैले त्यो जङ्गल पनि पार गरेर आइसकेँ। ओके साथीहरू, म चाहिँ आउँदै गर्दा होइन यस्तो ठाउँ देखेँ होइन, यसरी यस्तो खालको घर, घरै भनौँ न है, बस्नु मिल्ने नै हो यताउता बारेपछि चाहिँ। यहाँ हेर्नुहोस् त, यो देखियो क्या, जस्तै कमल खोला आइपुग्न आँट्यो, अलिकति अगाडि छ ठिक्कै। यो ठुलो रुखहरू दुइटा कटेपछि परतिर कमल खोला छ, अनि म कमल खोलाको ओरतिर छु। यो सर्टकट वे हो। पछाडि वस्तु आउँदो रहेछ, झन्डै तर्सिनँ के हो भनेर होइन। अब जङ्गलको एरिया छ नि त, कुन बेला के आउँछ कताबाट भन्ने कुरा फिक्स हुँदैन, त्यसैले म अघि बढ्दैछु।